नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा हजुर सबैजनालाई है। आज मैले भ्लग सुरु गरेको छु। आज उता हाम्रो के भन्छ अरे तारैको यात्रा छ कि आज। भर्खर आज बुर्तिबाङ गएर बस्ने। यहाँ गाडी कुरिराखेको, गाडी आएन। आज बुर्तिबाङ गएर बस्ने अनि भोलि चाहिँ उता तङबास गुल्मी भन्ने ठाउँतिर जाँदैछौँ है। कस्तो हुन्छ हेरिदिनु होला है त भन्दै म अब भ्लग सुरु गरेको छु। कस्तो हुन्छ हेर्दै जाऊँ। अनि गाडीमा त अब कस्तो हुन्छ थाहा छैन, बनाउँछु कि बनाउँदिनँ। म हुँ आफ्नै आफै बस्ने वासस्थानमा गएर भिडियो बनाउँछु है त। ल।
खान त हपको हप खान्छ फेरि। यसले ठुलोले खजार पनि खान्छ, सानोले फेरि अर्ग्यानिक खान्छ, घरेलु खान्छ।
भ्यू टावर भन्नेमा आइपुग्यो है हामी। हामी दुईजना यसरी हिँडेछौँ। 20 कति हो भन्छन् परे है। यस्तो भए भन्छ कि नि त्यो तिनीहरूले भन्न नसकेर हो कि। भ्यू टावर भन्ने यस्तो राम्रो भएछ अहिले है। भ्यू टावरमा आइपुग्यौँ। कति बेला पुगिन्छ अझ बुर्तिबाङ पुग्नु छ है। बाटोमा त खै भिडियो बनाउनु जस्तो त कहीँ भेटिनँ म त, त्यही भएर मेसन नपर्ने।
लक्ष्मण भन्थ्यो के, लक्ष्मण लक्ष्मण। मलाई चिन्नु, मैले चिनेछु भन्नु।
भ्यू टावरमा आएर हाम्रो खाजा यो है। अरू खाम भने मिठो हुन्न, यो मिठो हुन्छ।
पिरो भने सुन्तला देखाउनु त्यो मै छ के अरे, हामीले पनि ल्याएको थियौँ के अरे।
सधैँ पिरो रहेछ।
त्यहाँ पछि त म त आएँ के अरे, बस्ने कुरो भएन, केटाहरू त्यतिसम्म बसिन्छन्। बेलुकी अब मूल धामीको पाठो त लास्टमा काट्ने भन्छ त्यहाँ। सेतो हो भने ठिक ठिकै मध्यम हो, त्यो खान पाइन्छ खान मिल्छ। तर बाटो बाङ्गो छ भने त्यो एकदम।
ल बुर्तिबाङ आइपुग्न लाग्यो हामी त।
के भन्छ
के अरे बरघाट गरे बरघाट। अब त्यो पहिरो गएको ठाउँ आयो भने त्यो सिमाना ठ्याक्कै उतापट्टि ठ्याक्कै बुर्तिबाङ। बुर्तिबाङको बजार। बुर्तिबाङमा आइपुग्यौँ। अघि नै आएको तर चिया सिया खाएर खाजा खाएर बस्यौँ। बुर्तिबाङको झिलिमिली।
हजुर हजुर, ट्याक्सीमा त्यहाँ यसो झुल त नखिच्नु।
सानुको घर जान लाएको अरे, माम खाने रे है। घरपाला चामलको माम खाने हिँडेको हो।
ए भाटपीमा जाने नि हो।
हजुर, भोलि हो कि राई, त्यही भएर मलाई मान्छे पाउनु भएन, यसो 4 बजीतिर आउनु ल दाइ।
बुर्तिबाङबाट तङबासको यात्रा।
मान्छे पाउनु हो भने यसो पाउन्न।
के हो ठाउँ दाइ? हो के हो?
यो अब टङ्गा जाने बाटो हो।
आउनु लाग्यो।
बल्ल टङ्गा सुरुवात।
भिरको बाटो हिँडेछ है। हामी त तङबास जाँदैछौँ। तङबास के अरे कस्तो भन्न नि आउनु के अरे।
गुल्मी जिल्लाको सदरमुकाम तम्घास।
यस्तो बाटो बन्दैछ, पहिरो गएर के यस्तो भएछ। हाम्रो नेपालको बाटो यस्तै हो।
मलाई त बाक्सा भन्दा पनि चोर।
ओहो, धुलो धुलो
त्यसो
पाउडर उता अझ उता लग्नु पर्यो ल।
भोलि साइकलमा आएर मैले पछि घर जाने बेला।
वनको बाटो, सालको सालघारी। बाबु बाबु हेलो, घर जाने हो?
कहाँ हुनुहुन्छ? त्यहाँ लोसिङको त्यो रामसँग बालेल पठाउनु सामान।
साह्रो हुन्छ फेरि। यति राम्रो गाउँघर आयो है। हामी हिँड्ने बाटोमा, घाँस जाने बाटोमा यस्तो रहेछ।
कुमाल गाउँ हो यो सबै।
बुर्तिवाङ बाटोको यात्रा हाम्रो तङबास।
तँलाई जान्छ थाहै थिएन, तँलाई कसै त जान्न भन्थ्यो। मैले
अब तङबास लाग्यो। तङबासको बजार, तङबासको ठाउँ हेर्नु होला है कस्तो छ। बाटै यस्तो राम्रो छ, बजार झन् कस्तो होला इमेजिन गर्नु होला। के को
गोरु टोप्ने पाता के। नानी त सुत्यान अघि एकछिन उठेको घर।
तङघाँसको बजार,
तङ्गेसमाथि रेशुङ्गाको वन धान। तल भन्ने त फिटिक्कै नहेर।
तङबासको बजारभित्र छिरियो है हामी। हाम्रो भदैनीको सासूको माइत यस्तो यही हो।
3 गते भने 3 गते त म त सिधै
मिसलाई म यहीँ बोलाइदिनु
कहाँ त मिस बसेको घर त्यही ठाउँमा हो।
मिस घर त उतै हो। कति लाग्छ भाडा लाग्छ कसरी लाग्छ?
कति उपद्रो चकचक गरेको
उसलाई कसलाई
चुक्कु चुक्कु चुक्कु।
त्यो अझै यहाँबाट तारा अझै
टाढा हो।
ए जाने यही बाटो मात्र हो।
यहीँ आउने हो, यहीँबाट जाने। ए छुट्टी छैन अरे धेरै।
खाजा
होइन त्यो दुइटै भएर कराएर झगडा गरेर नि फेरि त्यो गइसक्यो एउटा भने किन?
पुरी भुटुवा अचार।
84 वर्ष पुग्नु भएको आमा यसरी बस्नु भएको छ।
मान्छे भएपछि कहाँ होला घर?